नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकाले भेनेजुएलामा आक्रमण र निकोलस मदुरोलाई पत्नीसहित पक्राउ गरेको सन्दर्भमा थप अपडेट, युक्रेनी ड्रोनको खतराका कारण मस्कोका विमानस्थल बन्द, साउदी अरबको आक्रमणबाट यमनमा कम्तीमा 80 पृथकतावादीको मृत्यु, नाइजेरियामा आक्रमणकारीले 30 जनाको हत्या गरेको खबर, यस्तै घरको छत खस्दा पाकिस्तानमा 6 जनाको मृत्यु, कंगोको पूर्वी क्षेत्रमा द्वन्द्व चर्किँदै उत्तर पूर्वी नाइजेरियामा डुङ्गा पल्टिँदा 26 जनाको मृत्यु लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। निकोलस मदुरो र सिलियालाई सोमबार अमेरिकी अदालतमा उपस्थित गराइँदै ट्रम्पद्वारा भेनेजुएलाकी अन्तरिम राष्ट्रपतिलाई पनि चेतावनी, भनेको नमाने मदुरोको जस्तै नियति बनाइदिने धम्की। भेनेजुएला व्यवस्थापन गर्न भन्दै ट्रम्पले घोषणा गरे विशेष टोली। ट्रम्प र रुबियोको धारणा बाजियो। अमेरिकाले पक्राउ गर्दा निकोलस मदुरोले लगाएको ट्र्याकसुट अनलाइन सपिङमा हारालुछ बिक्री। भेनेजुएला पछि ट्रम्पको निशानामा ग्रीनल्यान्ड, क्युबा र कोलम्बिया। ग्रीनल्यान्डमा अमेरिकी दावी, क्युबा र कोलम्बियालाई धम्की। भेनेजुएलामा अमेरिकाले गरेको कारवाहीमा मारिएका मध्ये 32 क्युबाली अधिकारी भएको पुष्टि। र भेनेजुएलामा भएको अमेरिकी आक्रमणप्रति भारतको चिन्ता। भेनेजुएलामाथि अमेरिकी सैन्य कारवाहीपछि राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक बस्दै म्यानमारको सेनाद्वारा 6000 भन्दा बढी कैदी रिहा गर्ने घोषणा। वर्ल्ड न्युज अब विस्तारमा। भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई सोमबार अमेरिकाको संघीय न्यायाधीश समक्ष उपस्थित गराइने भएको छ। सीबीएस न्युजका अनुसार यी दुईजनाले लागु औषध र आतंकवादको आरोपको सामना गर्नेछन्। अमेरिकी अधिकारीहरूले यो मुद्दाको सुनवाई न्युयोर्कको दक्षिणी जिल्लामा हुने पुष्टि सोमबार गरेका छन्। मदुरो र उनकी श्रीमती सोमबार स्थानीय समयअनुसार दिउँसो 12 बजे संघीय अदालतमा उपस्थित हुने एक प्रवक्ताले भनेका छन्। मदुरोलाई शनिबार ब्रुकलिनको संघीय जेल मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएको थियो। सीबीएस न्युजका अनुसार शनिबार रातिसम्म उनलाई छुट्टै विङमा राख्ने सम्भावना कम थियो। उनकी श्रीमतीको नजरबन्दको स्थिति अज्ञात थियो। न्युयोर्कको दक्षिणी जिल्लामा मदुरो, उनको परिवार र मन्त्री परिषद सदस्यहरूमाथि दायर गरिएको अभियोगमा मदुरोलाई लागु पदार्थ, आतंकवादमा संलग्नता र कोकेन आयात गर्ने षड्यन्त्रको आरोप लगाइएको छ। महान्यायाधिवक्ता पाम बोन्डीले जारी गरेको अभियोग पत्र अनुसार मदुरो र उनकी श्रीमतीमाथि मेसिन गन र अन्य विनाशकारी हतियार राखेको र षड्यन्त्र गरेको आरोप पनि छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजलाई आफ्नो निर्देशन पालना नगरे निकोलस मदुरोको जस्तै नियति भोग्नुपर्ने चेतावनी दिएका छन्। आइतबार एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भेनेजुएलाको भविष्य र त्यहाँको नेतृत्वका बारेमा यस्तो कडा टिप्पणी गरेका हुन्। शासन परिवर्तन र राष्ट्र निर्माण विरुद्धको आफ्नो विगतको अडानबारे पत्रकारले सोधेको प्रश्नमा ट्रम्पले भेनेजुएला आफ्नै क्षेत्रमा पर्ने र यो मनरो सिद्धान्त अन्तर्गत आउने जवाफ दिएका छन्। ट्रम्पले आफ्नो वरपरका देशहरू स्थिर र सफल हुनुपर्ने तथा त्यहाँबाट तेल निर्बाध रूपमा बाहिर आउन सक्ने कुरा सुनिश्चित गर्नु अमेरिकाको काम भएकोमा जोड दिएका छन्। उनले भेनेजुएलालाई मृत देशको संज्ञा दिँदै यसलाई पुनर्जीवित गर्ने जिम्मा अमेरिकाको भएको दावी गरेका छन्। यसका लागि अमेरिकी तेल कम्पनीहरूले भेनेजुएलाको पूर्वाधार पुनर्निर्माणमा ठूलो लगानी गर्नुपर्ने उनको भनाइ छ। यद्यपि उनले पछि स्पष्ट पार्दै अमेरिकाले सिधै लगानी नगर्ने तर भेनेजुएला र त्यहाँका जनताको हेरचाह गर्ने बताएका छन्। अन्तरिम राष्ट्रपति रोड्रिगेजको नेतृत्वका बारेमा सोधिएको प्रश्नमा ट्रम्पले आफ्नो टोली उनीसँग सम्पर्कमा रहेको जानकारी दिएका छन्। तर उनले रोड्रिगेजले अमेरिकाको कुरा मान्नुपर्ने शर्त राख्दै अन्यथा पदच्युत मदुरोको जस्तै अवस्था आउन सक्ने धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। भेनेजुएलामाथि ट्रम्प प्रशासनको कारवाहीपछि त्यहाँको भविष्य के होला भन्ने चिन्ता यतिबेला विश्वभर छाइरहेको छ। मदुरोलाई अपहरण गरेर अमेरिका लगेका ट्रम्प भेनेजुएलाका अन्तरिम राष्ट्रपतिलाई समेत आफूले भनेको नमाने मदुरोको जस्तै हालत होला भनेर धम्की दिइरहेका छन्। मदुरोको सरकारलाई ढालेपछि ट्रम्पले भेनेजुएला अब अमेरिकाले चलाउने अभिव्यक्ति दिएका थिए। तर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आइतबार अमेरिकाले भेनेजुएलामा तेल क्वारेन्टिन मात्रै लागू गर्ने तर शासन नचलाउने अभिव्यक्ति दिएका छन्। भेनेजुएलामा सरकार परिवर्तन गराउँदा अमेरिका अर्को लामो विदेशी हस्तक्षेप वा राष्ट्र निर्माणको असफल प्रयासमा पुग्ने हो कि भन्ने चिन्ता कम गर्न रुबियोको यो भनाई आएको जस्तो देखिएको छ। उनको यो धारणा ट्रम्पको धारणा भन्दा ठिक उल्टो छ। अमेरिकाले कम्तीमा पनि अस्थायी रूपमा भेनेजुएलामा शासन चलाउने ट्रम्पको भनाइ थियो। ट्रम्पले आइतबार राति पनि आफ्नो अभिव्यक्ति दोहोर्याउँदै भेनेजुएलाको शासन अमेरिकाको हातमा रहेको बताएका थिए। भेनेजुएलामा निकोलस मदुरोलाई सत्ताच्युत गर्न गरिएको अमेरिकी सैन्य कारवाहीको भोलिपल्टै राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो वैदेशिक रणनीतिको अर्को लक्ष्य संकेत गरेका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रीनल्यान्डमा अमेरिकी नियन्त्रण हुनुपर्ने दावी दोहोर्याएका छन् भने कोलम्बिया र क्युबालाई समेत चेतावनी दिएका छन्।
फ्लोरिडाबाट वासिङटन फर्कने क्रममा ट्रम्पले ग्रीनल्याण्ड अमेरिकी राष्ट्रिय सुरक्षाका लागि रणनीतिक रूपमा महत्वपूर्ण रहेको बताए। ग्रीनल्याण्डमा अहिले रुसी र चिनिया जहाजहरूको चहल पहल बढेको छ। उनले भने, सुरक्षाको दृष्टिकोणले हामीलाई ग्रीनल्याण्ड आवश्यक छ, जुन डेनमार्क एक्लैले धान्न सक्दैन। यसअघि भेनेजुएलाको सैन्य कारवाहीले ग्रीनल्याण्डका लागि के संकेत गर्छ भन्ने द एटलान्टिकको प्रश्नमा ट्रम्पले घुमाउरो जवाफ दिँदै भनेका थिए, त्यो त उनीहरूले आफै बुझ्नुपर्ने कुरा हो। ट्रम्पको अभिव्यक्तिप्रति डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले आपत्ति जनाएकी छन्। उनले ग्रीनल्याण्ड बिक्रीमा नरहेको स्पष्ट पार्दै ट्रम्पलाई एउटा सार्वभौम मुलुक र ऐतिहासिक मित्र राष्ट्रलाई धम्क्याउन बन्द गर्न आग्रह गरेकी छन्। डेनमार्कका अधिकारीहरू ट्रम्प प्रशासनका पूर्व अधिकारीले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा नक्सालाई लिएर समेत रुष्ट छन्, जसमा ग्रीनल्याण्डलाई अमेरिकी झण्डाको रङमा देखाउँदै सुन छिट्टै लेखिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम एसोसिएट प्रेसका अनुसार ट्रम्पले आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिमा पश्चिमी गोलार्धमा अमेरिकी वर्चस्व पुनर्स्थापित गर्ने लक्ष्य राखेका छन्। भेनेजुएलाका पूर्व राष्ट्रपति मदुरोका निकट सहयोगी मानिने क्युबाप्रति पनि ट्रम्प प्रशासन निकै आक्रामक देखिएको छ। विदेश मन्त्री मार्को रुबियोले मदुरोको सुरक्षामा क्युबाली अङ्गरक्षकहरू खटिएको र उनीहरूले नै भेनेजुएलाको आन्तरिक जासुसी संयन्त्र चलाएको आरोप लगाएका छन्। आइतबार क्युबा सरकारले अमेरिकी सैन्य कारवाहीमा आफ्ना 32 अधिकारी मारिएको पुष्टि गरेको छ। त्यस्तै ट्रम्पले कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोलाई समेत निशानामा पारेका छन्। कोलम्बियालाई विश्वको कोकिन कारखानाको संज्ञा दिँदै ट्रम्पले भने, उनले अर्थात् पेट्रोले लामो समय यो काम गर्न पाउने छैनन्। कोलम्बियामाथि सैन्य कारवाही हुने सम्भावनाबारे सोधिएको प्रश्नमा ट्रम्पले भने, त्यो उचित सुनिन्छ। ट्रम्प प्रशासनले यसअघि नै लागु औषध तस्करीमा संलग्न रहेको आरोपमा पेट्रो र उनको परिवारमाथि प्रतिबन्ध लगाउनुका साथै कोलम्बियालाई दिँदै आएको सहायतामा कटौती गरिसकेको छ। ट्रम्पको पछिल्लो अभिव्यक्तिले पश्चिमी गोलार्धमा अमेरिकाले आफ्नो प्रभाव विस्तार गर्न थप आक्रामक सैन्य र राजनीतिक कदम चाल्न सक्ने देखिएको छ। यता भेनेजुएलामाथि ट्रम्प प्रशासनको कारवाहीको क्रममा मारिएका भनिएका 40 जना मध्ये 32 क्युबाली अधिकारी मारिएको खबर बाहिर आएको छ। क्युबा सरकारले आइतबार भेनेजुएलामा अमेरिकी हमलाहरूमा भएको मृत्युको पहिलो आधिकारिक गणना पछि यस्तो बताएको हो। भेनेजुएला सरकारको अनुरोधमा त्यहाँ क्युबाली सेना र प्रहरी अधिकारीहरू मिसनमा थिए। कारवाहीका क्रममा मिसनमा रहेको अधिकारीहरूको मृत्यु भएको आइतबार राति सरकारी टिभी च्यानलले जानकारी दिएको छ। ती अधिकारीहरू भेनेजुएलामा के गर्न गएका थिए वा कारवाहीको समयमा उनीहरूले के गरिरहेका थिए भन्ने कुरा स्पष्ट हुन सकेको छैन। तर क्युबा भेनेजुएलाको नजिकको सहयोगी हो। वर्षौंदेखि अपरेसनहरूमा सहयोग गर्न क्युबाले त्यहाँ सैन्य र प्रहरी बल पठाउँदै आएको छ। तपाईलाई थाहा छ, हिजो धेरै क्युबालीहरू मारिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार राति फ्लोरिडाबाट वासिङटन फर्कने क्रममा एयरफोर्स वानमा सवार पत्रकारहरूलाई भनेका थिए। भेनेजुएलातर्फ धेरैजनाको मृत्यु भएको भए पनि अमेरिकातर्फ कसैको मृत्यु नभएको उनको भनाइ थियो। भेनेजुएलाको सरकारले अमेरिकी विस्फोटमा धेरै मानिसहरूको मृत्यु भएको स्वीकार गरेको छ, तर यस क्रममा कतिजना मारिए भन्ने पुष्टि गरेको छैन। सुरुवातमा आक्रमणका क्रममा 40 जना मारिएको खबर बाहिरिएको थियो। क्युबा सरकारले मारिएका क्युबाली अधिकारीहरूको लागि 2 दिनको शोकको घोषणा गरेको छ, तर मृतकहरूको नाम र उनीहरूको पद सार्वजनिक गरिएको छैन। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला व्यवस्थापन गर्न विशेष टोली गठनको घोषणा गरेका छन्, जसमा अमेरिकाका विदेश मन्त्री मार्को रुबियो, रक्षा मन्त्री पिट हेगसेथ र अन्य शीर्ष अधिकारी रहनेछन्। यो टोलीले भेनेजुएलामा कानूनी व्यवस्था कायम राख्न, सरकारी संस्थाहरूको कार्यप्रणाली पुनर्स्थापित गर्न, तेल, ऊर्जा र सुरक्षा जस्ता प्रमुख क्षेत्रलाई स्थिर बनाउन र संक्रमणकाल व्यवस्थापन गर्न मद्दत गर्ने बताइएको छ। ट्रम्पले अबदेखि भेनेजुएलाको कमान्ड अमेरिकाको हातमा रहेको बताएका छन्। यता अमेरिकाको यो कदममा उत्तर कोरियाले पनि कडा निन्दा गरेको छ। उत्तर कोरियाले यो घटनालाई सार्वभौम सत्ताको अतिक्रमणको सबैभन्दा गम्भीर रूप भनेको छ। उत्तर कोरियाको विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, यो घटना अर्को उदाहरण हो जसले अमेरिकाको दुष्ट र क्रूर प्रकृतिलाई फेरि एकपटक स्पष्ट रूपमा पुष्टि गर्दछ। यता यस घटनाबारे भारतले पनि चिन्ता व्यक्त गरेको छ। भारतले सबै पक्षहरूलाई संवाद र शान्तिपूर्ण उपायबाट समस्याको समाधान गर्न अपील गरेको छ। साथै भारतीय नागरिकलाई भेनेजुएलामा अनावश्यक यात्रा नगर्न चेतावनी जारी गरेको छ। त्यसैगरी इरान, मलेसिया, कतार र तुर्की सहितका मुस्लिम देशहरूले अमेरिकी कदमको कडा निन्दा गर्दै अन्तर्राष्ट्रिय कानून र राष्ट्रको सम्प्रभुताको सम्मान गर्न भनेका छन्। चीनले यसअघि नै अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र ल्याटिन अमेरिका तथा क्यारिबियन क्षेत्रको शान्तिका लागि खतरा भनेको छ।
अमेरिकाले भेनेजुएलामाथि सैन्य कारवाही गर्दै राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेपछि राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक आज बस्दैछ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनका लागि खतरनाक नजिर भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। कूटनीतिज्ञहरूका अनुसार कोलम्बियाको अनुरोधमा रुस र चीनको समर्थनसहित 15 सदस्यीय सुरक्षा परिषदको बैठक बस्न लागेको हो। अमेरिका र भेनेजुएला बीच बढ्दो तनावका कारण सुरक्षा परिषद बैठक यसअघि पनि गएको अक्टोबर र डिसेम्बरमा दुई पटक बैठक बसेको थियो। महासचिव गुटेरेसले सबै पक्षले संयुक्त राष्ट्र संघको चार्टरसहित अन्तर्राष्ट्रिय कानूनको पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। अहिलेको घटनाक्रमले अन्तर्राष्ट्रिय कानूनका नियमहरू उल्लङ्घन भएको गम्भीर आशंका पैदा गरेको उनको भनाइ छ। भेनेजुएलाका संयुक्त राष्ट्रसंघका राजदूत स्यामुएल मोन्काडाले अमेरिकी कारवाहीलाई औपनिवेशिक युद्धको संज्ञा दिँदै कडा आलोचना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उता क्युबाका राष्ट्रपति मिगेल डियाज कानेलले भेनेजुएला विरुद्ध अमेरिकाले गरेको सैन्य कारवाहीको खुलेर विरोध गर्दै हवानामा आयोजित प्रदर्शनको नेतृत्व गरेका छन्। क्युबाको कम्युनिस्ट पार्टी पीसीसीका प्रथम सचिव समेत रहेका कानेल शनिबार बिहान एन्टी इम्पेरियलिस्ट प्लेटफर्ममा आयोजित विरोध सभामा अग्रपंक्तिमा उभिएका थिए। हवानाको एन्टी इम्पेरियलिस्ट ट्रिब्युन स्थलमा भएको सभामा क्युबाली उच्च नेतृत्वका साथै भेनेजुएलाका कूटनीतिक प्रतिनिधिको उपस्थिति थियो। सभामा पीसीसीको राजनैतिक ब्युरोका सदस्यहरू, जनशक्ति राष्ट्रिय सभाका अध्यक्ष एस्टेबान लाजो हर्नान्डेज, प्रधानमन्त्री म्यानुएल मारेरो क्रुज, उपराष्ट्रपति साल्भाडोर भाल्देस मेसा, पार्टी संगठन सचिव तथा विदेश मन्त्री ब्रुनो रोड्रिगेज पारिल्ला लगायत सहभागी थिए। सरकारी अधिकारी, विदेश मन्त्रालयका पदाधिकारी, भेनेजुएलाको कूटनीतिक टोली, जनसंगठनका प्रतिनिधि र सर्वसाधारण नागरिक समेत प्रदर्शनमा सहभागी भई भेनेजुएलाप्रति ऐक्यबद्धता जनाएका थिए। सभालाई सम्बोधन गर्दै वक्ताहरूले ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा अमेरिकाले लिएको हस्तक्षेपकारी नीति अस्वीकार्य रहेको धारणा राखे। हवानावासीले भेनेजुएलाको सार्वभौम सत्ता र जनताको आत्मनिर्णयको अधिकारको पक्षमा समर्थन व्यक्त गर्दै अमेरिकी कदम विरुद्ध आवाज उठाएका थिए। अमेरिकी कारवाहीपछि भेनेजुएलाको सेना र नागरिक राष्ट्रिय सार्वभौम सत्ता तथा भूभागीय अखण्डताको रक्षाका लागि परिचालित भएको सरकारी वक्तव्यमा उल्लेख छ। अब म्यानमारको खबर। त्यहाँको सैन्य सरकारले देशको स्वतन्त्रता दिवसको अवसरमा वार्षिक क्षमा योजन कार्यक्रम अन्तर्गत 6000 भन्दा बढी कैदी रिहा गर्ने घोषणा गरेको छ। सैन्य शासनको राष्ट्रिय सुरक्षा परिषदको विज्ञप्तिमा भनिएको छ, संघीय गणराज्य म्यानमारका कार्यवाहक राष्ट्रपतिले विभिन्न जेल, हिरासत केन्द्र र शिविरमा सजाय भोगिरहेका 6134 जना पुरुष र महिला कैदीलाई क्षमादान प्रदान गर्नुभएको छ। त्यसैगरी 52 जना विदेशी कैदी पनि रिहा गरी आफ्ना देशमा प्रत्यर्पण गरिने बताइएको छ। फेब्रुअरी सन् 2021मा भएको सैनिक विद्रोहपछि हजारौं प्रदर्शनकारी र मानवाधिकार कर्मीलाई पक्राउ गरिएको थियो। यसले म्यानमारको छोटो लोकतान्त्रिक अनुभवलाई समाप्त पार्दै देशलाई गृह युद्धतर्फ धकेलियो। राष्ट्रिय सुरक्षा परिषदका अनुसार वार्षिक कैदी रिहाई कार्यक्रम मानवीय र दयालु कारणका आधारमा आयोजना गरिएको हो। शनिबार बिहान याङ्गुगन स्थित इन्सेन जेल बाहिर सयौं नागरिकहरूले आफ्ना परिवारका सदस्यहरूको रिहाईको प्रतीक्षामा कागजात बोकेर उपस्थित भएका थिए। यसैबीच म्यानमारको सेनाले महिना लामो चरणबद्ध निर्वाचन सुरु गरेको छ। सेनाले यसलाई लोकतन्त्र फर्काउने प्रयासको रूपमा प्रचार गरे पनि मानवाधिकार कर्मी र पश्चिमी कूटनीतिज्ञहरूले यसलाई सैनिक शासनको पुनः ब्रान्डिङ भएको भन्दै आलोचना गरेका छन्। सैन्य समर्थक Union Solidarity and Development Party USDP ले पहिलो चरणमा निर्णायक अग्रता लिएको छ। आधिकारिक नतिजा अनुसार हालसम्म तल्लो सदनका 90% सिट USDP ले जितेको छ। उता युक्रेनले रुसको राजधानीमा दर्जनौं ड्रोन प्रक्षेपण गरेपछि मस्कोका 4 मध्ये 3 विमानस्थल आइतबार केही समय हवाई यातायातका लागि बन्द भएका थिए। रुसी सञ्चार माध्यमका अनुसार यी आक्रमणका कारण मस्को दोस्रो सबैभन्दा व्यस्त विमानस्थल भनुकोभो लगायतका अन्य दुई विमानस्थलमा कैयौं उडानहरू ढिलाइ भएका थिए। करिब 4 वर्षको युद्धमा रुसी ड्रोन आक्रमणको लहर सहेको युक्रेनले तत्काल कुनै टिप्पणी गरेको छैन। रुसी उड्डयन नियामक रोसाभियात्सियाका प्रवक्ताले ग्रिनचिउमय अनुसार बिहान 1 देखि 2 बजेसम्मको बीचमा सेवा बन्द गर्ने घोषणा गरेका थिए। उडानको सुरक्षा सुनिश्चित गर्न प्रतिबन्धहरू आवश्यक छन्, आर्टेम कोरेन्याकोले टेलिग्राममा भनेका छन्। उनले भने, भनुकोभो, डोमोडेडोभो र जुकोभस्कीका केही समय सेवा अवरुद्ध भएको र केही घण्टापछि आंशिक रूपमा सेवा पुनः सञ्चालनमा ल्याइएको थियो। मस्कोका मेयर सर्गेई सोब्यानिनले आइतबार राजधानीतर्फ जाँदै गरेको कम्तीमा 27वटा ड्रोन खसालेको जानकारी दिएका छन्। सन् 2022मा आफ्नो छिमेकीमाथि पूर्ण सैन्य आक्रमण सुरु गरेको रुसले युक्रेनी ड्रोन आक्रमणको जवाफमा पटक पटक आफ्नो हवाई क्षेत्र बन्द गरेको छ।
यता यमनको पृथकतावादी दक्षिणी संक्रमणकालीन परिषद एसटीसी का कम्तीमा 80 सैनिकहरू शुक्रबारदेखि साउदी अरबको सहयोग प्राप्त सेनासँगको लडाईँ र आक्रमणमा मारिएका समूहका एक सैन्य अधिकारीले आइतबार एएफपीसँग बताएका छन्। संयुक्त अरब इमिरेट समर्थित एसटीसी बलका कम्तीमा 80 जना मारिएका, 130 जनालाई बन्धक बनाइएको र 152 सदस्य घाइते भएका छन्, समूहका अधिकारीले बताएका छन्। साउदी समर्थित सेनाले शुक्रबार युएई समर्थित एसटीसीले कब्जा गरेको भूभाग फिर्ता लिन अभियान सुरु गरेको छ। रियाद र अबुधाबीको समर्थन प्राप्त सेनाहरूबीच प्रभुत्वको लागि भएको संघर्षले दुई खाडी सहयोगीहरूबीचको दरार गहिरो बनाएको छ। साउदी नेतृत्वको गठबन्धनले पृथकतावादीको कब्जामा रहेको सैन्य शिविरलाई लक्षित गरी गरेको आक्रमणमा अधिकांशको मृत्यु भएको अधिकारीले बताएका छन्। यमनी एसटीसी प्रमुखले शनिबार एसटीसीले संसाधन सम्पन्न हद्रामावाटलाई पुनः कब्जा गर्ने घोषणा गरेको छ। रियाद समर्थित सरकारी सैन्य अधिकारीहरूले पनि शनिबार छिमेकी माहरा प्रान्तका अधिकारीहरूले कुनै प्रतिरोध बिना आफ्नो निष्ठा फिर्ता लिएको बताएका छन्। साउदी समर्थित सेनाले आइतबार हद्रामावाट प्रान्तको राजधानी मुकल्लामा आफ्नो उपस्थितिलाई मजबुत बनाउने काम गरिरहेको दुई सरकारी सैन्य अधिकारीले एएफपीलाई बताएका छन्। रियाद र अबुधाबीले यमनको विभाजित सरकारमा लामो समयदेखि प्रतिद्वन्द्वी समूहहरूलाई समर्थन गर्दै आएका छन्। एसटीसीले डिसेम्बरमा गरेको आक्रमणमा उसले हद्रामावाट र माहरालाई नियन्त्रणमा लिएको थियो। यसले साउदी अरबलाई आक्रोशित बनायो, जसले दुई तेल धनी शक्तिहरूबीचको सम्बन्धमा तनावको सिर्जना गरायो। साउदी नेतृत्वको गठबन्धनले गत हप्तामा बारम्बार पृथकतावादीहरूलाई कथित इमिराती हतियार ढुवानी रोक्न चेतावनी दिएको र हवाई आक्रमण गरेको छ। शुक्रबार हद्रामावत स्थित अल खासा सैन्य शिविरमा भएको आक्रमणमा 20 जनाको मृत्यु भएको थियो। शनिबार एसटीसीका एक सैन्य अधिकारीले एएफपीसँग भने, साउदी युद्धक विमानहरूले मुकल्लाको पश्चिममा रहेको बर्सिदमा समूहको अर्को शिविरमा व्यापक हवाई आक्रमण गरेका थिए। नाइजरको एउटा गाउँमा बन्दुकधारीहरूले गरेको आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको नाइजेरियाली प्रहरीले बताएको छ। अरू धेरैलाई अपहरण गरिएको प्रहरीको दावी छ। हतियारधारीहरूले जंगलबाट निस्केर स्थानीय बजारमा आगो लगाएका र पसलहरू लुटपाट गरेको अधिकारीहरूले भनेका छन्। अपहरणमा परेकाहरूलाई उद्धार गर्न सुरक्षा कारवाही भइरहेको बताइएको छ। गत वर्ष नोभेम्बरमा यहाँको एक क्याथोलिक स्कुलबाट 200 भन्दा बढी बालबालिका र कर्मचारीहरूलाई अपहरण गरिएको थियो। डिसेम्बरमा अधिकारीहरूले अपहरणमा परेकाहरूको उद्धार गरेका थिए। नाइजेरियामा हालै सामूहिक अपहरणका घटनाहरू बढेका छन्। अब पाकिस्तानको खबर। उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा केपी घरको छत खस्दा 6 जना व्यक्तिको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। अधिकांश मृत्यु भएका व्यक्ति बच्चा हुन्। राज्य सञ्चालित रेस्क्यु 1122 का अनुसार यो घटना चरसड्डा जिल्लाको सावकदार क्षेत्रमा बिहान करिब 4 बजे घटेको थियो। छत खस्दा त्यहाँका महिला र बच्चाहरू फँसेका थिए। रेस्क्यु 1122 केपीका प्रवक्ता बिलाल अहमद फाइजीले सिन्वालाई जानकारी दिँदै भने, घर माटोबाट बनाइएको थियो र वर्षाका कारण कमजोर भएको थियो। मृतकमा 2 देखि 14 वर्षका बच्चाहरू र 24 वर्षीय महिला रहेका थिए भने घाइतेमा पनि महिला र बालबालिका छन्। अफ्रिकी देश कंगो लोकतान्त्रिक गणतन्त्रको पूर्वी क्षेत्रमा भएको ड्रोन आक्रमण सम्बन्धी समाचारप्रति संयुक्त राष्ट्रसंघीय शान्ति मिशनले गम्भीर चासो व्यक्त गरेको छ। कंगोमा तैनात संयुक्त राष्ट्रसंघीय शान्ति मिशन प्रमुख मोनुस्कोले शनिबार सार्वजनिक गरेको विज्ञप्तिमा सर्वसाधारण तथा नागरिक पूर्वाधारलाई लक्षित गर्ने सबै प्रकारका आक्रमणको कडा निन्दा गरेका छन्। उक्त क्षेत्रमा सरकारी सुरक्षा बल र M23 आन्दोलन नामक विद्रोही समूहबीच भीषण झडप भइरहेको छ। संयुक्त राष्ट्रसंघीय मिशनले सबै पक्षलाई युद्धविरामको कडाइका साथ पालना गर्न, अन्तर्राष्ट्रिय मानवीय कानूनको सम्मान गर्न तथा कूटनीतिक पहल मार्फत सम्पन्न शान्ति सम्झौताहरू कार्यान्वयनलाई प्राथमिकता दिन आग्रह गरेको छ। अन्तर्राष्ट्रिय चिकित्सा सहायता संस्थाले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार आवासीय क्षेत्रमा भएको हवाई आक्रमणपछि अस्पतालमा महिला तथा बालबालिका सहित 42 जना घाइते भर्ना गरिएका थिए। उपचारका क्रममा 2 जनाको मृत्यु भएको जनाइएको छ। मासिसी क्षेत्र पूर्वी कंगोमा द्वन्द्वबाट सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये एक मानिन्छ। पछिल्लो ड्रोन आक्रमणको घटना गत साता M23 विद्रोही समूह कंगो सेना तथा तिनका समर्थक बीच झडप भएको हो। उभिरा रणनीतिक महत्वको सहर हो, जसलाई M23 समूहले सन् 2025 देखि छोटो समयका लागि नियन्त्रणमा लिएको थियो र एक सातापछि फिर्ता भएको दावी गरेको थियो। पूर्वी कंगो विगत धेरै दशकदेखि निरन्तर हिंसाबाट ग्रसित रहँदै आएको छ। अब भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो पक्राउ पर्दा देखिएको एउटा रोचक प्रसंग। मदुरोलाई अमेरिकाले नियन्त्रणमा लिएको केही घण्टाभित्रै तस्बिर सार्वजनिक हुँदा सबैको ध्यान उनले लगाएको कपडामा केन्द्रित भयो। व्यापक रूपमा साझा गरिएका पहिलो तस्बिरमा मदुरो खैरो रङको नाइकको ट्र्याकसुटमा देखिएका थिए। इन्टरनेटमा यो तस्बिर तुरुन्तै भाइरल भयो। सरकारहरूले प्रतिक्रिया दिइरहँदा र विश्लेषकहरूले बहस गरिरहँदा सामाजिक सञ्जाल भने मदुरोको पोसाकमा केन्द्रित भयो र त्यसको केही समयपछि नै अनलाइन सपिङमा त्यो ट्र्याकसुट सबै बिक्री भएर सकियो।
मदुरोको तस्बिर सार्वजनिक भए लगत्तै नाइक टेक फ्लेसको खोज इन्टरनेटमा वात्तै बढ्यो। स्क्रिनसटहरू विभिन्न प्लेटफर्ममा फैलिए। अनलाइन विक्रेताहरूसँग स्टक नै बाँकी रहेन। जुन कुरा एउटा सानो जानकारी मात्र हुनुपर्ने थियो, त्यो मुख्य समाचार बन्यो। एउटै तस्बिरले कुराकानीको विषयलाई भू राजनीतिबाट फेसनतर्फ मोडिदियो। रिपोर्टहरूका अनुसार मदुरोलाई बिहान सबेरै सुतिरहेको अवस्थामा छापा मारेर नियन्त्रणमा लिएको थियो। सुरुमा उनलाई सुत्दाखेरि लगाउने लुगामा देखियो, तर बाहिर आएको तस्बिरमा उनलाई नियन्त्रणमा लिएको र एउटा सफा खैरो ट्र्याकसुट लगाएको अवस्थामा देखियो। नाइक कम्पनीले ट्र्याकसुटको प्रवर्धनका लागि केही पनि गरेको थिएन, तैपनि यो ब्रान्ड चर्चाको केन्द्रमा आयो। बिक्री आफै भयो। मिमहरूले यसलाई बढावा दिए, जोकहरूले विज्ञापनको काम गरे र मानिसहरूको उत्सुकताले बाँकी काम पूरा गरिदियो। यसमा एउटा व्यङ्ग्य पनि थियो। मदुरोले आफ्नो छवि अमेरिका विरोधी र पश्चिमी पुँजीवाद विरुद्धको लडाईँमा बनाएका थिए, तर उनको पक्राउलाई परिभाषित गर्ने तस्बिरमा उनी विश्व प्रसिद्ध अमेरिकी खेलकुद ब्रान्डको लुगामा देखिए। नाइजेरियाको उत्तर पूर्वी क्षेत्रमा किसान र माछा बोकेको डुङ्गा पल्टिँदा कम्तीमा 26 जनाको नदीमा डुबेर मृत्यु भएको छ भने 14 जना बेपत्ता भएका छन्। शनिबार राति जिगावा राज्यबाट योबे राज्यतर्फ जाँदै गरेको डुङ्गा दुर्घटनामा परेको जानकारी योबे राज्यको आपतकालीन व्यवस्थापन निकायका कार्यकारी निर्देशक मोहम्मद गोजेले दिए। आपतकालीन स्वयंसेवक र उद्धार टोलीले अहिलेसम्म 26 जनाको शव फेला पारेको छ। उनले भने अन्य दुर्घटनामा परेका अन्य 14 जना हराइरहेको उनले बताए। घटनापछि 13 यात्रुलाई उद्धार गरिएको र हराइरहेकाहरूको खोजी कार्य जारी रहेको उनले बताए। नाइजेरियामा जलमार्गमा हुने डुङ्गाको प्रयोग र किसानहरूले माछा मार्न नदीमा गर्ने आवतजावतका क्रममा नदीहरूमा दुर्घटनाहरू सामान्य मानिन्छन्। प्राय अत्यधिक भार, सुरक्षा नियमहरूको पालना नगर्दा र कमजोर र पुराना डुङ्गाहरूमा हुने पारवहन गतिविधिका कारण डुङ्गा दुर्घटना हुने भए पनि पीडितहरूले यसलाई आफ्नो भाग्यको खेलसँग चित्त बुझाउने गरेको पाइन्छ। देशमा जलमार्गमा हुने विभिन्न दुर्घटनामा वर्षेनी सयौंको मृत्यु हुने गरेको छ। जाँदा जाँदै म्यानमारको स्वतन्त्रता दिवसमा आयोजित महोत्सवको खबर। म्यानमारको 78औं स्वतन्त्रता दिवसको अवसरमा याङ्गुनमा संगीत प्रदर्शनका साथै लघु, साना तथा मझौला उद्यम बजार महोत्सव आयोजना गरिएको छ। उद्घाटन समारोहमा बोल्दै याङ्गुन क्षेत्रका आर्थिक मामिला मन्त्री यु म्यो म्यन्ट आङले सन् 2022 देखि 2025 सम्म याङ्गुनमा औद्योगिक र लघु, साना तथा मझौला उद्यमका उत्पादन प्रदर्शनीहरू 17 पटक आयोजना भइसकेको बताए। उनले यस्ता कार्यक्रमहरूले राज्य र क्षेत्रहरू बीचको सहयोग र व्यावसायिक सम्बन्धलाई सुदृढ बनाएको उल्लेख गरे। यस कार्यक्रमले उत्पादक र विक्रेताहरूलाई निर्यातका लागि उपयुक्त गुणस्तरीय उत्पादनहरू विकास गर्न प्रोत्साहन गर्नुका साथै स्वदेशी लघु, साना तथा मझौला उद्यम व्यवसायहरूको वृद्धिलाई बढावा दिने रिपोर्टमा थपिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।